अब सञ्चालन गर्ने कार्यक्रम चाहिँ हाम्रो राम्रो होस्, शुभ होस् भन्ने गरिन्छ। यो चाहिँ जुनसुकै कार्य गर्दा पनि यो अष्टमङ्गल पाठ गर्ने गरिन्छ। त्यसैले आज यो कार्यक्रम अब सुरु गर्नुभन्दा अगाडि हामी हाम्रो डम्फु बजाउनुभन्दा अगाडि हाम्रा कुल देवता लगायत अन्य देवी देवताहरूलाई हामी चाहिँ एउटा कार्य सुरु गर्नुभन्दा अगाडि हामी हाम्रो डम्फु बजाउनुभन्दा अगाडि हाम्रा कुल देवता लगायत अन्य देवी देवताहरूलाई हामी चाहिँ एउटा
ल्होछार दोन्दोमगी डोला पेन्ची साङ्गे डुबा
निमो दिपा नमखरसेल नमके निम्बो पक्ष कुन्तुजाङ उत्पल दोर्जे पेक लुसीदाङ नर्बु दावा रङ्गे इमाई छ्याक्छाउलेङ नम टासी पल्गी छो छ्यापछुप कुसिसी दोदोनो फलबेल सम्दन इसिमुटु टासी चम्पाला गेदा नेवा चेवा कुसिसी दोदोनो फलबेल सम्दन इसिमुटु टासी देले फुङसुर छो पर छो। जम्पै गोम्पे जेजुङने कुसुम तुङ्गी नर्बु चाल्दु सो।
लासो। याना गौले खेन गौले हिमलगा लादा साङा सेरगे लासो। सेर्गेमा थोला मेन चोसे। तेङ्ला मालादा सेर्गेमा बरलाका चन्दै सेर्गेमा भोग्ला मालुदा सेर्गेमा बादाङरे।
कि गोजी? त्यो गोजी भिसम सुइसुलाजी भइ गोजी, माग्रे सुजी ताम गोजी। बुझ्नु बाँकी हामी लाग्नुपर्छ। यो संस्कार पाउनुको लागि सजिलोसँग पाएको होइन, तपाईँहरूले बुझिदिनुहोस्। 10 जाति वर्ग र हाँगा र जरा बिनाको रुख जसले पल्ट्याउने पल्टिन्छ भनेको छ, यो विद्वानहरूले भनेको छ। त्यस कारणले संस्कार भनेको जातीय संस्थाको सम्पत्ति हो। त्यो सम्पत्तिको जगेडा गर्नुपर्छ। त्यो लोप भइसकेको छ हाम्रो। यो तामाङ परिवारमा छौँ, तामाङ कुरै हामी गर्नुपर्छ। अब दिन दिन संस्कार, एक दिन दुई दिन गरेर भाषा संस्कार अब हामीले यसमा अगाडि सर्नुपर्छ, हामीले जान्नु पर्यो। र संस्कार बचाउनुको लागि अलिकति तामाङ तामाङै कोही कुटुम्बीभित्र भइदिए अलिकति सघाउ पुग्ने छ, त्यहाँ बाधा पर्दछ।
यहाँसम्म आइपुग्दा सायद मलाई लाग्छ अहिले देशव्यापी रूपमा मात्रै नभएर स्वदेश विदेशमा पनि चाहिँ भन्नुहोस् न यो ल्होसारको सन्दर्भ मानेर जसरी चाहिँ भन्नुहोस् न आफ्नो समुदायलाई सङ्गठित गर्ने कुरा, एकरूपता गर्ने कुरा र चाहिँ भन्नुहोस् न सङ्गठित गराउने कुरालाई नै मुख्य यो संस्कृतिलाई केन्द्रित गर्छ। र त्यसमा पनि अहिले यो नेपाल सरकारले हिजो हामीले बोल्न पनि पाउँदैनथ्यौँ, हामीले आफ्नो भेषभूषा हाम्रो समुदायको लागि मात्रै थियो, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति हाम्रो समुदायको लागि मात्रै थियो। तर अहिलेको यो परिवर्तित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ भन्नुहोस् न तीन तहको सरकार आइसकेपछि मलाई लाग्छ हामी सबैको भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्ने र त्यो खालको एउटा चाहिँ राज्यको निकायमा पनि मान्यता दिने, विश्वभरिका तामाङहरूलाई सङ्गठित गर्ने, एउटै भाषा, एउटै धर्म, एउटै भेषभूषा, एउटै संस्कृति र एउटा काज कार्य भनौँ, सम्पूर्ण चाहिँ क्रियाकलापमा हामीले एकरूपतामा ल्याउने भनेर त्यो एउटा अन्तर्राष्ट्रिय तामाङ परिषद जो 18वटा देशको चाहिँ भन्नुहोस् न एउटा उपस्थितिमा जो परिषद बनेको छ, त्यसले चाहे जुनसुकै देशमा होस् त्यो देशमा रहेको तामाङहरूको भाषा एउटै हुने, संस्कृति एउटै हुने, भेषभूषा एउटै हुने, हैन, धर्म सबै हुने भनेर त्यसले एउटा पुनर्जागरण, तामाङ पुनर्जागरण अभियान भनेर चाहिँ त्यसले एउटा सञ्चालन गर्ने र दुःख सुखमा जहाँको तामाङ भए पनि चाहिँ भन्नुहोस् न त्यसले एउटा खालको चाहिँ सङ्गठित गर्ने भन्ने एउटा छाता ठुलो सञ्जाल त्यो परिषद छ। र त्यो परिषद सँगसँगै अहिले यो नेपाल तामाङ घेदुङ छ र नेपाल तामाङ घेदुङ र राष्ट्रिय चाहिँ तामाङ घेदुङ भन्ने छ, हैन। त्यो राष्ट्रिय तामाङ घेदुङ र नेपाल तामाङ घेदुङको बिचमा पनि अहिले हिजो विगतमा नबुझेको कारणले गर्दाखेरि कतिपय मनमुटावहरू भए, हैन। एउटाले चाहिँ भन्नुहोस् न छुट्टै घेदुङ ल्होसार मनाउने, अर्कोले छुट्टै चाहिँ ल्होसार मनाउने, कुन चाहिँ आधिकारिकता कुन चाहिँ नआधिकारिकता भनेर पनि त्यो ढङ्गले सञ्चालन भए। तर अहिलेको यो चाहिँ भन्नुहोस् न 28औँ 55को यो ल्होसार कार्यक्रममा चाहिँ हामीले ठुलो सानो मन किन गर्ने, अलिक ठुलो मनै गरौँ भनेर यसपालि चाहिँ हामीले संयुक्त रूपमा टुँडिखेलमा आधिकारिक ढङ्गले नेपाल तामाङ घेदुङकै एउटा चाहिँ भन्नुहोस् न एउटा सन्देश दिने गरी हामीले संयुक्त जो ल्होसार कार्यक्रम मनायौँ। र त्यसले के सन्देश दिन्छ भने बिस्तारै बिस्तारै सबै तामाङहरूले बुझ्नेछन्। हामी जति असङ्गठित हुन्छौँ, जति हामी चाहिँ भन्नुहोस् न विकेन्द्रित हुन्छौँ, त्यति हामी पछि पर्ने रहेछ। जति हामी सङ्गठित हुन्छौँ, एकजुट हुन्छौँ, राज्यले पनि हामीलाई त्यो खालको मान्यता दिने रहेछ भन्ने सन्देश त हामीले दियौँ। तर त्यसमा पनि के दियो भने जस्तै 2 नम्बर प्रदेशले अहिलेको यो चाहिँ सङ्क्रमणकाल पनि भन्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कतिपय चाहिँ भन्नुहोस् न प्रदेशको नाम कम्प्लिट नहुँदा अथवा चाहिँ प्रदेशको चाहिँ भन्नुहोस् न हामीले के भनेको थियौँ भने हिजो 3 दिनसम्म बिदा दिन्थ्यौँ हैन, लोसारलाई चाहिँ 3 दिन राज्यले चाहिँ बिदा दिएर चाहिँ घोषणा गरेको थियो, हामीले मान्दै आएको पनि थियौँ। तर अहिले चाहिँ एउटा 2 नम्बर प्रदेशले 2 दिनको घोषणा गर्यो, अनि स्थानीय गाउँपालिका र नगरपालिकाले कोहीले 4 दिन, कोहीले 3 दिन, कोहीले 2 दिन गर्यो हैन। अब 3 नम्बर प्रदेशले चाहिँ 1 दिन मात्रै गर्यो भनेपछि यो अनियन्त्रित, अकेन्द्रित जसरी चाहिँ भन्नुहोस् न असङ्गठित ढङ्गले जसरी चाहिँ त्यो प्रस्तुत भइरहेको छ, त्यसलाई अब हामीले के मान्नुपर्छ भने राष्ट्रिय रूपमा हैन दसैँको विकल्पमा यदि हामी समुदायले चाहिँ लोसार मनाउने हो भने लोसारलाई हामीले कसरी मनाउने? सायद सङ्गठित नभइन्जेलसम्म त हामीले यस्तै गरी मनाउने हो। जब हामी चाहिँ भन्नुहोस् न केन्द्रित भएर राज्यको हरेक निकायले चाहिँ मान्यता दिएर यति दिन यति समय जसरी चाहिँ भन्नुहोस् न सायदको कुरा आउँछ नि, भने हिन्दू संस्कारमा चाहिँ दसैँ मनाउँदाखेरि चाहिँ यति बजे यति मिनटमा हैन शुभ सायद भन्ने हुन्छ। हाम्रो तामाङको पनि यति गते यति मितिमा यति समयमा चाहिँ यसको शुभ सायद भनेर त्यो समय तोकेर हामीले पनि चाहिँ भन्नुहोस् न लोसार मनाउनु पर्छ।